संघर्ष बुबाबाट सिक्नु अनि संस्कार आमाबाट सिक्नु, बाँकी सब थोक दुनियाँले सिकाइदिन्छ। दुनियाँमा बुबा मात्रै यस्तो मान्छे हुन् जो चाहन्छन् कि उनको छोराछोरी उनीभन्दा पनि सफल र योग्य हुन्। जब बाबाको हात टाउकोमा हुन्छ तब जीवन सधैँ खुसी रहन्छ। जुन घर आमाले बनाउनुहुन्छ त्यो स्वर्गको मालिक पिता हुनुहुन्छ। कति सङ्घर्ष, कति अभाव र कति अत्यासले भरिएको हुन्छ होला है बाबा बिनाको जीवन। जीवनमा जब जब हाम्रो मनोबल टुट्छ तब बुबाले हौसला सधैँ दिइरहनुहुन्छ। बुबा यस्ता जादुगर हुन् जसले आफ्नो सन्तानको सपनालाई पनि जीवन दिन्छन्। जब बाबाले हामीलाई आफ्नो अनुभवबाट ज्ञानले भरिदिनुहुन्छ, उहाँले कुनै न कुनै रूपमा हाम्रो जीवनलाई सजिलो बनाउनुहुन्छ। सारा दुनियाँले हामीलाई लडाउने कोसिस गर्दा पनि बाबाले खुट्टामा उभिन सक्षम बनाउनुहुन्छ। निमको पात र बुबामा केही फरक छैन, भलै ऊ तितो होस् तर औषधिको काम गर्ने गर्दछ। मेरो प्यारो बाबा हरेक पाइलाको साथ र सहयात्री बन्नुभयो। हजुरलाई हरेक पाइलामा साथ दिनेछु बुबा। बाबाले हाम्रो जीवनमा ती चिजहरू सिकाउनुहुन्छ जुन स्कुल वा कलेजले सिकाउँदैन। आमालाई धरती भन्नेहरूले बालाई कहिले आकाश भनेनन्। मैले धेरै पढेँ आमाका वेदनाका कथाहरू, तर कहिले पढिन बाका अनुहारमा सलबलाएका दुःखका वक्ररेखाहरू। ममा खोट हुन सक्छ, तर मेरो बुबाको अभिभावकत्वमा केही खोट छैन, जसको एउटा आशीर्वादले जिन्दगी बन्छ। हामी बाबा नहुने अभागीहरूलाई किन आउँछ होला है कुसे औँसी? मलाई यस धरतीमा पाइला टेक्न सिकाउने, सङ्घर्ष गरेर अगाडि बढ्न सिकाउने, ऋण गरेर भए पनि पढाएर आज मलाई यो ठाउँमा पुर्याउने मेरो बाबालाई बाबाको मुख हेर्ने दिनको शुभकामना। तिम्रो बुबाले तिम्रो बारेमा के सोच्नुहुन्छ त्यो बुबा बनेर मात्र थाहा हुन्छ। जीवनको रणभूमिमा आफ्नो लागि होइन, परिवारको लागि लड्ने योद्धा हो पिता। आफ्नो बुबालाई सम्मान गर्नुहोस्, किनकि उहाँले तपाईँलाई सबै कुरा दिनुभएको छ। बुबाको मुख हेर्ने दिन आज के बयान गरौँ म? बुबाको बारेमा मलाई सुखको छायामा राखी आफू खट्नुभयो दुःखको त्यो चर्को घाममा। किन आउँछ वर्षैपछि बुबाको मुख हेर्ने दिन? मैले फोटोमा हेर्नै सकिनँ बुबालाई। बुबा, तपाईँको कठोर तपस्याको वास्तविकता बुझ्न सकिनँ। जुन दिन तपाईँको ओठमा हाँसो कमाउन सक्छु त्यो दिन मात्र आफूलाई धनी मान्नेछु। आज बुबाको मुख हेर्ने दिन हजुरलाई यो परदेशीको अनगिन्ती शुभकामना बुबा। आफ्नो बुबाको कुरा सुन्नुहोस् र उहाँलाई समय दिनुहोस्, किनकि उहाँले तिम्रो कुरा सुने जब तिमी बोल्न जान्दैनथियौ। सम्पूर्ण पिता अनि पिता सम्मान पिताको नेतृत्व वहन गर्नुहुने प्रति कुसे औँसी अर्थात् बुवाको मुख हेर्ने दिनको शुभकामना। बाबाको महत्त्व कस्तो हुन्छ सायद गुमाएपछि थाहा हुन्छ। बाबाको मुख हेर्ने दिनको शुभकामना। बुवाको रिस बुझ, किनभने त्यो क्रोध होइन, स्नेह हो। आज हजुरबाट टाढा छु, हजुरको साथमा भएर हजुरको मुख हेर्न नसके पनि बाबाको मुख हेर्ने दिनको अनगिन्ती शुभकामना मेरो बाबा।
बुबा जिन्दगीको त्यस्तो महत्त्वपूर्ण अङ्ग हो, जो बिना छोराछोरीका सारा सपनाहरू अपाङ्ग हुन्छन्। बाबा, हजुर पनि आज यो संसारमा हुनुभएको भए म पनि कति खुसी हुँदै हजुरको मुख हेर्थे होला है। कहिले गर्व, कहिले स्वाभिमान, कहिले धरती, कहिले आकाश हुन् पिता। साँच्चै तिमीले बनाएको माटो र देखाएको बाटो कहिले बिर्सिने छैन बाबा। आज त बुबाको मुख हेर्ने दिन, आजको दिन पनि बुबा हजुरको अगाडि उभिन सकिनँ। मलाई माफ गरिदिनु है बुबा, के गर्ने, परदेशले टाढा बनाइहाल्यो। सबैजनालाई कुशे औँसी बुबाको मुख हेर्ने दिनको शुभकामना। मेरो लागि सङ्घर्ष गर्दा गर्दै बाको अनुहार कसरी हेरौँ? मेरो मुहारमा मुस्कान ल्याउन परिस्थितिसँग लड्दा लड्दै मुस्कुराउन भुलेका बाका ओठहरू कसरी हेरौँ? हजारौँ सपना मेरा थिए, तर ती सपनाको निम्ति परिश्रम गर्ने मेरा बा थिए।